नेपालमा अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका परियोजनाहरूको भविष्य अझै अनिश्चित छ। एमसीसी नेपालले अमेरिकी सरकारबाट केही कार्यक्रम अघि बढाउन अनुमति पाएको जनाए पनि 90 दिनको समय सीमा अवधि जारी रहेकाले परियोजनाको दीर्घकालीन निरन्तरतामाथि प्रश्न कायमै छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशपछि एमसीसीले भुक्तानी रोकेको थियो र परियोजना अन्यलमा परेको थियो। एमसीए नेपालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिए अनुसार यो अनुमतिले समीक्षाको अन्तिम नतिजाको कुनै संकेत गर्दैन, अर्थात् परियोजना पूर्ण रूपमा पुनः सुचारू भएको भन्न सकिँदैन, तर हाललाई केही काम अगाडि बढाउन भनिएको छ। एमसीए नेपालले अमेरिकी सरकारको वैदेशिक सहायता सम्बन्धी समीक्षाको प्रतीक्षा गरिरहेको र नेपाल सरकार तथा एमसीसीसँग समन्वय गरिरहेको जनाएको छ। 2074 भदौ 29मा सम्झौता भएको यो परियोजना 2080 भदौ 13मा सुरु भएको थियो। 70 करोड डलरको यस परियोजनामा अमेरिकाको 50 करोड र नेपालको 19 करोड 70 लाख डलर लगानी हुनेछ। गत पुसमा अमेरिकाले थप 5 करोड डलर सहयोग गर्ने घोषणा गरेको थियो। हालसम्म बुटवल गोरखपुर प्रसारण लाइन 18 किमी, नयाँ बुटवल दमौली र रातामाटे सब स्टेसन निर्माणाधीन छन्। थप 297 किमी प्रसारण लाइन र 40 किमी लामो अर्को खण्डको ठेक्का आह्वान गरी मूल्याङ्कन भइरहेको एमसीए नेपालले जनाएको छ। एमसीए नेपालले नेपालको विद्युत प्रसारण पूर्वाधार विकासमा विभिन्न परियोजनाहरू अगाडि बढाएको छ। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपालतर्फको 18 किमी निर्माणका लागि ट्रान्सरेल लाइटिङ लिमिटेडसँग सम्झौता भई काम प्रारम्भ भएको छ, जसमा हालसम्म 16 करोड 79 लाख 32 हजार 962 रुपैयाँ भुक्तानी भइसकेको छ। त्यसैगरी तनहुँमा 400 केबी क्षमताको नयाँ दमौली सब स्टेसन, नुवाकोटमा 400 केबी रातामाटे सब स्टेसन र नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा 400 केबी नयाँ बुटवल सब स्टेसन निर्माणका लागि क्रमशः Techno Electric and Engineering Company र लिङ्कसन इन्डियासँग सम्झौता भई निर्माण कार्य अगाडि बढिरहेको छ। यी सब स्टेसनहरूको निर्माणमा हालसम्म क्रमशः 52 करोड 21 लाख 5,354 रुपैयाँ, 69 करोड 97 हजार 732 रुपैयाँ र 47 करोड 27 लाख 70 हजार 576 रुपैयाँ भुक्तानी भइसकेको छ। साथै एमसीए नेपालले 297 किमी विद्युत प्रसारण लाइन निर्माणका लागि बोलपत्र आह्वान गरी प्रस्तावहरूको मूल्याङ्कन गरिरहेको छ भने 40 किमी सडक खण्ड मर्मतका लागि पनि बोलपत्र आह्वान गरिएको छ।